यहाँ चाहिँ साथीभाइहरू पहिला चाहिँ कस्तो हुन्छ भने चाहिँ नि, केटाहरू पहिला यसरी मसला फिटेर पहिला खान्छ अनि मात्रै गाडी चाहिँ बनाउनु सुरु गर्छ है। साथीभाइहरू, काम धमाधम चलिरहेको छ अहिले चाहिँ बसन्तीको।
यहाँ चाहिँ केटाहरूले सुपारी टिप्दैछ होइन। यहाँ हाम्रो भीमसिंहहरू छ। अपूर्व हाम्रो एकदम खै के हो के हो, बिहा गर्छु भनेर चाहिँ घर जान्छ तर छैन। हेलो साथीभाइहरू, सबैजनालाई गुड मर्निङ। फेरि पनि मेरो युट्युब भ्लगमा अन्त मेरो फेसबुक च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। र आज फेरि साथीभाइहरू यस बाटोबाट सो मैले चाहिँ भ्लग बनाइरहेको छु है। यो बाटोबाट किन बनाएको भन्दा चाहिँ नि, यो तपाईँको बाटोको हालत हेरिहाल्नुहोस् न। अब बाटो चाहिँ अब तपाईँको कस्तो चाहिँ छ होला है हो। अलिकति गाडी आउनुको कारणले चाहिँ अप्ठ्यारो भइरहेछ होइन भ्लग बनाउनु चाहिँ। अनि यो बाटो चाहिँ यस्तै छ साथीभाइहरू, धेरै दिन अनि बादमा फेरि यसरी भ्लग बनाउन निस्किरहेको छु। र आज चाहिँ मेरो बसन्तीको अलिक काम छ। अलिक अस्ति तपाईँहरूलाई मैले अस्ति अलिकति भिडियोहरू हालेको थिएँ। सो अलिकति बसन्तीको काम छ होइन, यो बर्खाको कारणले गर्दाखेरि होला धेरै कुरामा प्रब्लम आइरहेको छ। सो त्यही कुरा सक्सेस गर्नुको लागि चाहिँ म जाँदैछु अहिले ग्यारेज। फिलहाल चाहिँ म अहिले कुमरेकबाट निक्लिँदैछु। अनि यो भिडियो पनि साथीभाइहरू के कस्तो हुन्छ है, एकदमै माया र साथ र सपोर्ट दिनु होला। आशा गरेको छु धेरैभन्दा धेरै हजुरहरूले माया देखाइदिनुहुन्छ होइन। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि त नयाँ नयाँ भिडियोहरू लिएर आइरहेको हुन्छु, तपाईँहरूलाई एउटा मनोरञ्जन दिइरहेको हुन्छु होइन। ल त साथीभाइहरू, यस्तै हुनेछ आजको भिडियो चाहिँ। अनि अहिले एकदमै बर्खा झरीको होइन समय छ, जताततै पहिरोहरू गइरहेको छ। र तपाईँहरूले यदि पनि तपाईँहरू राति ड्राइभ गर्नुहुँदैछ भने चाहिँ सो म यही भन्न चाहन्छु, रातितिर चाहिँ अलिकति सेफ है पाराले हजुरहरू ड्राइभ गर्नु होला कृपया। किन भनेदेखि चाहिँ नि साथीभाइहरू, दिउँसो त तपाईँको अब ढुङ्गाहरू झरेको देख्छ नि त होइन, राति त देख्दैन। अन्त राति के भइहाल्यो भने त अन्त कसलाई गुहार माग्नु, अब हेल्प माग्नु पर्यो। अब हेल्प माग्नुको लागि त मान्छे चाहियो, मान्छे त राति त हुँदैन। त्यस्तै छ है साथीभाइहरू, त्यही भएर सबैजना सेफ्टीसँगले हिँड्नु होला भन्न चाहन्छु। त्यही हो, जिन्दगानी यस्तै छ साथीभाइहरू, हरियाली यस्तो भइरहेको छ हुनु चाहिँ, तर के गर्नु, अफकोर्स धेरै पहिरोले सताइरहेको छ। अब यहाँ अब अगाडि के भयो पनि लाइनहरूको जस्तो लाग्यो, काम चल्दै रहेछ बिचरा, के गर्नु होइन। यो चाहिँ रम्फू लाइन हो तपाईँको। र कुमरेकमा चाहिँ नि साथीभाइहरू साह्रै बत्ती जान्छ हौ, एकछिन हातछिम गाड्यो भने पनि नि बत्ती जाला जाला जस्तो हुन्छ। खोइ किन हो, के कारणले हो, अलिकति मान्छे नबोलेर हो किन के हो है। सो यहाँ चाहिँ हेर्नुहोस् न, अब यताको अब रम्फू लाइन जुन यता आइराखेको छ, यो लाइन चाहिँ हतपत बत्ती नै जाँदैन। अब कस्तो होला त, केटाहरू घुम्दैछ यहाँ सबैजना। कम्पनीको हो यो चाहिँ, एलकेम तपाईँको इन्डिकेम है, यो कम्पनीहरूले चाहिँ तपाईँलाई अब बनाइदिएको क्या यो कम्पनीहरूले। यहाँ आफूले भन्यो भने पनि मान्छेले भनिहाल्छ कि साह्रो बाटो भयो भनिहाल्छ कि। अन्त साह्रो छ हौ साथीभाइहरू, बोल्नु पनि साह्रो छ, त्यस्तै छ होइन।
यो चाहिँ हो हाम्रो चर्च, चर्च माने चर्च, यहाँ चाहिँ चर्च छ। अन्त सन्डे सन्डे चर्च पनि आउँदै गर्नुपर्छ होइन। अब तपाईँको चाहिँ रम्फू पुग्नु आँटेको छु है त म। यो देख्नु भएको यो मुनिको चाहिँ हो तपाईँको माझी गाउँ र यो माथिल्लो लाइन चाहिँ हो, यो बाटो चाहिँ रिनक रङ्गेली पनि जान्छ है, यता आउँछ। मतलब अहिले चाहिँ म चाहिँ रम्फूतिरै झर्दै गरेको नि त, त्यही भएर यस्तो छ। यहाँ बजारमा के कस्तो, अब साह्रै फोन खेलाउनु पनि भएन, ट्राफिकहरूले फेरि मामाहरूले सिटी फुकिदियो भने रडी हुन्छ नि, रडी हुन्छ त साथीभाइ हो। त्यही भएर भ्लग बनाउनु पनि साह्रो छ हौ, डर साह्रै पो छ त, डर साह्रै छ हौ, साह्रो छ, साह्रो छ, सिक्किममा गरी खानु साह्रो छ है। जाम लाग्छ यस्तो, मामाहरू बसिरहेको थिएँ हो फेरि। अन्त जिन्दगानी दर्पण छ यहाँ खर्पन भने भइहाल्छ नि। अन्त ट्राफिकमा बस्नुपर्छ यसरी, जिन्दगानी छ यस्तो। लड्यो त हौ फोन एकदमसँगले। ल यो चाहिँ हो तपाईँहरूको रम्फू दृश्य, रम्फू बजार माने बजार होइन। अब यसरी हाम्रो ट्राफिक सरहरू अगाडि हिँडिरहनु भएको छ। अन्त फोन चाहिँ हातमा चलायो भने चाहिँ मारो, मुझे मारो हुन्छ, त्यही भएर हातमा नचलाएको है। फोन जहाँ छ जस्तो छ त्यस्तैमा राखिदिइरहेको छु। भाइ बिचमा कहाँ रोकेको, पर रोक न गाडी, जहाँ मन लाग्यो त्यहीँ रोकिदिन्छ क्या गाडी। यहाँ चाहिँ नि यही सबभन्दा रड्डी बानी चाहिँ यही छ क्या। हेर्नु नि अब जहाँ मन लाग्यो नि त्यहीँ रोकिदिन्छ है, उनीहरूलाई छैन मतलबै छैन पछाडि गाडी हिँड्दैछ के हुँदैछ होइन, हेर्नु पऱ्यो नि त। अरे रोक न यार, तिमीहरूकै मान्छे हो होइन, तिमीहरूकै अब सबै कुरा हो, तर अलिकति बुझिदेऊ न, पछाडि पनि त गाडी आउँदैछ, कसैको इमर्जेन्सी हुन्छ, बुझ्दैन क्या यो कुराहरू चाहिँ नि मान्छेले। खै खै अब मान्छे उनीहरूको त खोसेर त लगिदिँदैन, झन् अब हाम्रो गाडीहरूमा त मान्छे अब उठाउने कुरै हुँदैन, हामी साह्रै उठाइ पनि बस्दैन पनि। हेर्नु नि अब के गरे, अरे करना क्या चाहते हो, के गरेको गरेको स्यालाहरू, मलाई अचम्मै लाग्छ गर्नु चाहिँ के खोजेको हो, कसो गरेको हो। इन्डिकेटर बाल, साइडमा रोक छैन हो साथीभाइ हो, जिन्दगी बहुत अमूल्य नै है। यो चाहिँ हो तपाईँको आइबिएम, यो चाहिँ आइबिएम सुरु भएको हो। यहाँनिर चाहिँ तपाईँको ग्यारेज छ, हाम्रो विजय दाजुको ग्यारेज छ नि त यहाँनिर कि। अन्त त्यही भएर चाहिँ यहाँ विजय दाजुकोमा चाहिँ यसो गाडी बनाउने भनेको, यहाँ पिकअप राखेको यतापट्टि, गाडी चाहिँ म यता हाल्छु है त। टक्कै खुल्ला रहेछ फेरि आजै। ल त साथीभाइहरू पहिला गाडी साइड लगाइहालेँ है त।
यहाँ चाहिँ साथीभाइहरू पहिला चाहिँ के छ भने नि, पहिला यसरी हातमा मसला खेलाउँछ केटाहरूले, अनि खान्छ, अनि मात्रै काम पनि सुरु गर्छ। यस्तो छ है, के गर्नु र, जिन्दगानी गाह्रो छ। अहिले चाहिँ हाम्रो टक्क तपाईँको बसन्ती बनिँदैछ भनौँ है। सबै अरू गाडी पनि छ यहाँतिर, तर यहाँ चाहिँ अफकोर्स तपाईँको के चाहिँ छैन भन्दाखेरि त्रिपल चाहिँ छैन नि त। अनि यहाँनिर चाहिँ बुसहरू योहरू सबै चेन्ज गर्नुपर्ने छ, भाइले खोलिसकेको छ। यस्तै छ होइन गाडीको पनि। मालिकको चाहिँ साथीभाइहरू यसरी जान्छ है पैसा चाहिँ, साह्रै मान्छेले कमायो कमायो मात्रै भन्छ नि हो, यसरी पैसाहरू पनि गइरहेको हुन्छ। धेरै दुःख हुन्छ है, धेरै दुःख, कसले बुझिदिने नि। यहाँ पनि भाइले काम गर्दैछ साथीहरू नि, यस्तै छ है।
गाडीले पैसा लग्यो, गाडीले पैसा लग्यो, के गर्नु।
डिजल फिल्टरमा चाहिँ यस्तो मैला रहेछ है, एकदम लेदो लेदो चोक्टै चोक्टा भइगएको छ।
फाइनली साथीभाइहरू काम चाहिँ सक्नै आँटिहाल्यो। अब यो चाहिँ छिटो सकेर चाहिँ म जानुपर्ने हुन्छ रुमतर्फ। भोक लागिसकेको छ, के गर्नु।
ल त साथीभाइहरू, गाडी पनि बनाइसकेर चाहिँ अब चाहिँ म तपाईँको कहाँ भने चाहिँ अब फेरि कुमरेक जाँदैछु। भोक एकदमै डरलाग्दो लागिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ होइन भिडियो हेर्दै गर्नु होला। भर्खरै गाडी बनाइसकेर चाहिँ अब म लागेको। ल त साथीभाइहरू, अब चाहिँ चटक्कै रुममा गएर चाहिँ है खानासाना खाने ओर्ने हो। त्यही हो साथीभाइहरू। अब प्रायः चाहिँ के हुन्छ भने चाहिँ मान्छेले नि एउटा कुरा अचम्म लाग्छ, कमाएको देख्छ कि तर गाडीमा गएको चाहिँ किन नदेखेको होला है। खर्च अब यति साह्रो भइरहेको हुन्छ तर मान्छेले हतपत देख्दैन क्या, जान्दैन ए मान्छेलाई अब हुन्छ नि ढाँटेको जस्तो, त्यो बिना बित्थाको कुरा गरेको जस्तो हुँदो रहेछ क्या। ल त साथीभाइहरू होइन, यो भिडियो पनि हजुरहरूलाई मन पर्यो भने र राम्रो लाग्यो भने चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल त साथीभाइहरू,
यो चाहिँ हो साथीभाइहरू, अहिले स्कुल बनाएको छ यसलाई चाहिँ है, किनकि यहाँ पहिला मान्छे बस्ने गर्थ्यो र अहिले चाहिँ स्कुल बनाएर एकदमै दामी भएको छ। अन्त यहाँ चाहिँ विशेष गरी के छ भने चाहिँ हाम्रो केटाहरू यहाँ छ हौ। यहाँ के गर्दैछ भने चाहिँ यहाँ केटाहरू चाहिँ
यहाँ चाहिँ केटाहरूले सुपारी टिप्दैछ होइन। यहाँ हाम्रो भीमसिंहहरू छ, सुपारी टिप्नेहरू छ यहाँ केटाहरू, डरलाग्दो डरलाग्दोहरू छ है, यङ यङ केटाहरू छ। तर भालु मण्डल चाहिँ ऊ आयो,
गजब बेइज्जती है।
अन्त अपूर्व चाहिँ खतरा खराब रुखमा चढ्छ माथि होइन अपूर्व? ऊ चाहिँ टप रुखमा चढ्ने मान्छे चाहिँ हो एकदम। उसलाई चाहिँ फेरि बाहिरबाट लिएको हो नि त, यहाँबाट अनि कहाँ हो त अन्त, बाहिरबाट मगाएको हो। कहाँबाट अरे रसिद ऊ मगाएको? ऊ अपूर्वलाई कहाँबाट मगाएको अरे? सुपारीको देखिन्छ यस्तो छ। आम्मामा, सुपारी फरेको, मौसम पनि यस्तो भइरहेको छ है। यहाँ चाहिँ अब हेर्नु नि, आम्मामामामामामा, कति खाने हौ सुपारी? सुपारी नै नाथे त कति खाने र? सुपारी अहिले कसरी किलो छ बजारतिर, कमेन्ट्स गरेर हल्का भनिदिनु होला है। यता हाम्रो मायाले, मायालुको ठुलो ठुलो आँखा, मायालु पनि कसले नाम राखिदिएको हो नि त, त्यही भएर त्यो रुखमा चढ्नु चाहिँ अब लु सिक्किममा जति पनि छ है सुपारी लु सबै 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 ल्याउन आउनु है सिक्किममा भएको। अब त सिक्किममा सकेछ है सुपारी, सबै खाइसकेछ, केटाहरूले काम लाग्दैन अब। यो मान्छे चाहिँ आजकल खै के हो के हो छैन, के हो मान्छे चाहिँ अब यस्तो ह्यान्डसम छ लु, कोही केटी यति कोही केटी यति इच्छुक हुनुहुन्छ भने हाम्रो रसिद, हाम्रो पुन्टे भाइ
मैं बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
होइन एकदम खाली छ। अಯ್यो कोही खाली हुनुहुन्छ भने चाहिँ लु भनिदिँदा हुन्छ है। र यता हाम्रो अपूर्व, हाम्रो एकदम खै के हो के हो बिहा गर्छु भनेर चाहिँ घर जान्छ, तर छैन।
देखा आपने लापरवाही का नतीजा है।
अहिलेसम्म चाहिँ अपूर्वले खै किन किन मान्छे चाहिँ ह्यान्डसम छ एकदम एकदम, मान्छे चाहिँ ह्यान्डसम हो, एकदम डरलाग्दो ह्यान्डसम हो होइन। आसामिज भनेपछि अब त्यसै फिदा भइहाल्छ नि केटी न केटा होइन। तर यतिको ह्यान्डसम हुनु अब पैसा पनि त्यस्तै कमाउँछ, लगभग सेलेरी थापेको चाहिँ उसले 30-40 हजार थाप्छ सेलेरी, तर छैन रित्तै के हो के हो। यता फेर काटेर यता फेर ल।
चिप्लेरै टिप्नु सक्दैन उसले। दामी हौ, मिठो। अर्को पनि ल्याऊ अरे। लौ।
तर साथीभाइ हो, म चाहिँ रुखमा 7 वर्ष बादमा चढेको, तर यो मान्छे चाहिँ छैन, यो ठगार जस्तो यहाँ बसिरहेछ। त्यत्रो रुखमा चढेर पनि झारेर आइसक्यो। यहाँ हेर पिल्सेको बुइ। हँ? अलिक यता झार न लाटा। डरलाग्दो पिल्स्यो नि हौ, मारो रे। यही मान्छे है कन्ने चाहिँ स्पेसल हो। तर तिम्रो अनुहारको लोगो त अन्त हराउँदैछ, अनुहारको लोगो त अन्त हराउँदैछ।
म्युजिक।
सुपारी चाहिँ हेर्न सक्नुहुन्छ साथीभाइ हो, यस्तो डरलाग्दो सुपारी छ होइन। ल त साथीभाइहरू, भर्खरै तपाईँको भन्नुपर्दाखेरि टक्कैसँगले सुपारी झारिसकेर पनि पुरा एकदम कमिलै कमिला भयो नि त है, जिउ अलिकति मैला भयो। त्यही कारणले गर्दाखेरि चाहिँ नुहाउनु पर्यो र नुहाइसकेर चाहिँ चटक्कै फ्रेस भएर चाहिँ आइपुगिरहेको छु। अनि साथीभाइहरू, हजुरहरूलाई के कस्तो लाग्यो त भिडियो है, सबैजनाले राम्ररी हेरिदिनु भयो होला र अवश्य आशा गरेको छु यो भिडियोलाई पनि धेरैभन्दा धेरै हजुरहरूले साथ र सपोर्ट देखाइदिनुहुन्छ, माया देखाइदिनुहुन्छ भनेर। र यदि पनि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने है, please like, subscribe, bell icon click गरिदिनु होला। किनकि भन्दाखेरि मैले छोटो छोटो यस्तै भिडियो हजुरहरूलाई चाँडैभन्दा चाँडै हजुरहरू कहाँ पुग्न सफलता होस् भनेर म आशा गर्दछु। यस्तै हो साथीभाइहरू, धेरै भएको थियो भिडियोहरू पनि नबनाएको है, अलिकति त्यस्तै काम परिरहेको थियो नि त, अलिक समस्या त्यस्तै छ, अब काम पनि गर्नै पर्यो होइन। अब के हुन्छ भन्दाखेरि सो हामीले काम गरेन भने पनि अब अहिले चाहिँ कस्तो जमाना छ भने हामीले काम गरेन भने कसैले तपाईँलाई सपोर्ट गरेर त सो आउँदैन नै। अनि त्यही कारणले गर्दाखेरि पनि होला सो अलिकति लेट हुन्छ भिडियोहरू होइन। अनि त्यही के कुरा भन्दाखेरि चाहिँ साथीभाइहरू, अब हाम्रो युथहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई है, भिडियो बनाइरहेको म धेरै नै देख्छु। कतिजना त मभन्दा पनि भिडियोमा चाहिँ धेरै सिनियर हुनुहुन्छ है। र अलिकति धेरै भाइहरूले, मैले अस्ति एउटा भिडियोमा पनि देखिरहेको थिएँ, हाम्रो कालिम्पोङ दार्जिलिङको भाइहरू हुनुहुन्थ्यो र उहाँहरूले पनि भन्नुहुँदै थियो क्या, हामी भिडियो बनाउँछौँ एउटा गाउँ समाजकै लागि होइन, आफ्नै ठाउँको लागि, तर अलिकति किन हो किन सपोर्ट पाइरहेको हुँदैन मान्छेले। माया जुन हामीलाई चाहिएको तपाईँहरूको साथ र सपोर्ट त हो होइन। तपाईँहरूले एउटा लाइक गरिदिनुहुन्छ, कसैको भविष्य बनेर जान्छ है। तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ र हामी कति प्रकारको भिडियोहरू, कुनै इमोसन टाइपको, कुनै हँसाउने टाइपको भिडियोहरू आएको हुन्छ। कति मान्छेलाई रिसको बेलामा त्यो इमोसन छ भने अलिकति माया लाग्दो भइरहेको हुन्छ होइन। कति मान्छेलाई अब त्यो कस्तो इमोसनको टाइपमा छ भने त्यो हाँस्ने भिडियोहरू आइरहेको हुन्छ नि त। सो हामी यति मनोरञ्जन भिडियोहरू लिएर आउँदाखेरि तपाईँहरूले नै साथ सपोर्ट दिनु भएन त भने त अब कस्तो हुन्छ होला, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन, धेरैजना हुनु पनि हुन्छ है। र त्यही भन्न चाहन्छु, सबैलाई साथ सपोर्ट गरिदिनु होला है। नराम्रो कुरादेखि आफ्नो छोराछोरी होस्, आफ्नो गाउँठाउँको भाइ बहिनी होस् है, त्यो कुरा नराम्रो कुरादेखि अलग रहन्छ नि त होइन, त्यो कुरामा छ भने। र यही हो, हाम्रो गाउँ समाज अलिकति अब नयाँ कुराले भरिनु छ भने, केही राम्रो चिजले नाम कमाउनु छ भने चाहिँ यही नै हो। सो मलाई चाहिँ जति सक्दो यही लाग्छ र हजुरहरूलाई के कस्तो लाग्छ, सबैजनालाई सपोर्ट गरिदिनु होला।
धेरै धेरै एकअर्कामा मिलिजुली बसेकै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। धेरै मान्छेहरू आफूले भिडियो बनाउँदै गर्दा पनि धेरै खुट्टा तानिरहेको हुन्छ, धेरै नराम्रो भनिरहेको हुन्छ। खोइ किन हो, मान्छेलाई के पुग्दैन, कस्तो पुग्दैन, त्यो अब थाहा छैन होइन। र जति सक्दो आफूले मेहनत त अब हमेसा गरिन्छ नै, र अगाडि पनि म पनि यही हो, म पनि गरिरहनेछु। धेरै मान्छेहरू छ मेरो पछाडि अब दुनियाँभरको कुराहरू भन्ने, एक दिन अवश्य हजुरहरूसँग सेयर गर्नेछु। र साथीभाइहरू यस्तै हो भिडियोहरू है, अलिक ढिलो आएमा हजुरहरू अलिकति मन चाहिँ थामेर बस्दिनु होला भन्न चाहन्छु। र जे जस्तो हुन्छ यो भिडियोलाई पनि धेरैभन्दा धेरै माया अनि सपोर्ट देखाइदिनु होला भन्दै फेरि पनि हजुरहरूसँग बिदा लिन चाहन्छु है। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु, तबसम्मलाई खुसी साथ बस्नु होला त। Okay, bye bye, take care.